फर्स्ट अफ अल पहिलो पोइन्ट भनेको त हाम्रो सोचे विदेश आउन सोचिराख्नु भएको दाजुभाइहरूलाई कम्तीमा पनि एक वर्षमा चाहिँ ऋण तिरिसक्नुपर्ने स्थिति हुन्छ क्या। तर सत्य रियालिटी बताइदिँदाखेरि युरोपको जुनै पनि देशमा तपाईँ आए तापनि एक अनि अर्को अलि ठुलो विडम्बना भनेको चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि फर्केर हेर्ने हो भनेदेखि युरोपको चाहिँ 3 नम्बरको कुरो के छ भन्दाखेरि प्रोसेसिङ टाइमको कुरा गरियो, लागतको कुरा गरियो है। अब यत्रो वर्ष यत्रो समय कुरेर गएको छ, यत्रो पैसा लगानी गरेर गएको छ, कमाइ कति त है। अफकोर्स सबैजनालाई बुझ्न मन लागेको, चाहन मन लागेको लागत हो क्या। गरेर 7-8 लाख रुपियाँ लगानी गरेर आएर मन्थली जति कमाए तापनि तपाईँको सेभिङ भनेको सो तपाईँहरू कोही पनि आफ्नो आफन्त नभएका, कोही आफ्नो चिने जाने नभएका मान्छेलाई पनि यो फेसिलिटी चाहिँ छ है युरोपमा। पछि आफ्नो परिवार, श्रीमती, छोराछोरी होइन यतै ल्याएर यतै सेट गराउन चाहे यो सप्लाइट्सबाट चाहिँ यति नेपालीहरू शिकार हुनुहुन्छ है, चाहे खाडी होस्, चाहे युरोप होस्, चाहे। हेलो नमस्ते guys, welcome back again Luitel Vlogs है। सो धेरै समयपछि चाहिँ भिडियो लिएर आएको छु। हाम्रो डेली भ्लग हेर्ने भ्युवर्सहरूको लागि चाहिँ सर्वप्रथम माफी चाहन्छु, किनभने अहिले चाहिँ रोमानियामा चाहिँ एकदम सिजन चलिरहेको थियो नि त, क्रिसमस न्यु इयरले गर्दाखेरि खासै फुर्सद पाएको थिएन है। सो अनि आजको हाम्रो विषय चाहिँ तपाईँले थम्बनेल हेरेर टाइटल पढेर आउनु भएको छ भने चाहिँ त्यसै विषयमा कुरो हुन्छ। यो विषय बनाउनको लागि चाहिँ मैले धेरै रिसर्च गरेँ है, अनि युट्युबतिर पनि खोजेँ, तर यो विषयमा चाहिँ मैले चित्त बुझ्दो मलाई चाहिँ बेस्ट लागेको टपिक मैले खासै भेटाइनँ। सो त्यसै कारणले यो टपिक भनेको चाहिँ हाम्रो धेरै नेपाली दाजुभाइहरूले यदि विदेश आउनको लागि सोच्नु भएको छ, सोचिसक्नु भएको छ है, तर चुज गर्न सक्नु भएको छैन क्या। अब यत्रो लगानी होइन, यत्रो प्रोसेसिङ टाइम कुरेर चाहिँ अब कुनै युरोपियन कन्ट्री छिर्ने कि 2-4 लाख रुपियाँ तिरेर 2-4 महिनामा छाटक सुटुक सल्टाएर चाहिँ गल्फ कन्ट्रीतिर छिर्ने भन्ने विषयमा चाहिँ हाम्रो धेरैजना दाजुभाइहरू कन्फ्युज हुनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ आज यही कन्फ्युज नहुनको लागि चाहिँ मैले जाने बुझेँ होइन, मैले रिसर्च गरेँ अनुसारले चाहिँ मैले यसलाई आज विभाजन गर्ने कोसिस गरेको छु। तपाईँ यति तिरेर युरोप छिर्दाखेरि यो फाइदा, यति तिरेर गल्फ जाँदा यो फाइदा भन्ने होइन, यसै विषयमा चाहिँ भिडियो बनाउने कोसिस गरेको छु। सो अब भिडियोमा भएको मेरो कुनै जानकारीको अभाव होला होइन, त्यसको लागि चाहिँ माफी चाहन्छु। त्यो दाजुभाइहरूलाई नि केही कमेन्ट गर्न चाहन्छ भने यदि तपाईँले भिडियो हेरिसक्नु भएको छ, मैले केही कुराहरू गलत बोलेँ र त्यो कुराको चाहिँ हजुरहरूलाई ज्ञान छ भने हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, किनभने कमेन्टबाट पनि धेरै कुराहरूको जानकारी लिन सक्नुहुन्छ है। सो यो च्यानल खोल्नुको मेन उद्देश्य भनेकै मलाई इन्फर्मेसन सेयरिङको लागि थियो। सो गाइज अनि कमेन्ट गरिदिनु भयो भनेदेखि मैले छुटाएको, मैले नबोलिएको र मैले मिस्टेक गरेको कुराहरू तपाईँले कमेन्ट गरिदिनु भयो भने कमेन्ट मार्फत पनि धेरैजनाहरूले चाहिँ भिडियोको इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो गाइज आजको विषयतर्फ लागौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ होइन, सो कतिजनाले भन्नु होला, सोच्नु होला कि अब पछाडिको ब्याकग्राउन्ड यस्तो छ, कहाँ हो के हो भन्नु होला। सो म हाल चाहिँ अहिले रोमानियाको बुकारेस्ट सेक्टर 6मा छु अनि म चाहिँ पार्कमा आएको छु आज है। अनि मलाई चाहिँ भिडियो बनाउन पार्कमै एकदम बेस्ट लाग्छ क्या, त्यहाँ भएर धेरै नोइजहरू पनि हुन्न होइन, आनन्द शान्त वातावरण। सो गाइज अनि अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भने भिडियो हेर्नुहुन्छ, भिडियो मनपर्छ है, भिडियो मन परेन भने पनि यदि भिडियो हेरिसक्नु भएको छ र च्यानलमा आइसक्नु भएको छ भने पक्कै पनि भोलिका दिनहरूमा चाहिँ तपाईँले खोजेको, तपाईँले रोजेको, तपाईँलाई आवश्यक पर्ने विषयहरू पनि उपलब्ध गराउने नै छु। भन्नुको मतलब योभन्दा राम्रो राम्रो टपिकमा होइन, रोमानियाको हरेक विषयमा क्या, भिजा गाइडलाइन्सदेखि लिएर वर्क पर्मिटदेखि लिएर होइन, हरेक चिजमा मलाई ज्ञान भए जति र मैले बोल्न सक्ने जति है, म हरेक कुराको भिडियो बनाएर ल्याउने नै छु, किनभने फ्रेस कन्टेन्ट हुनेछ। अब हाम्रो यो मैले बोलिएका टपिकहरूमा सायद यो विषयमा चाहिँ हाम्रो रोमानियाका भएको दाजुभाइहरूले नि भिडियो बनाउनु चाहिँ भएको छैन, किनभने मैले धेरै सर्च गरेँ होइन, सर्च टपिक गरेँ, अब भिडियो नै भेटाइनँ क्या मैले। अब चुज के गर्ने त होइन। अब रोमानिया, म चाहिँ हाल अहिले युरोपियन कन्ट्री भनेको थिएँ, म हाल अहिले रोमानिया छु र मेन सब्जेक्ट चाहिँ रोमानियालाई नै फोकस गरेर भन्छु है। म रोमानियालाई युरोप साइडमा राखेर बाँकीका देशहरू गल्फ कन्ट्री हुनेछन् होइन। सो म चाहिँ ती कुराहरूलाई चाहिँ यो कुराहरूको यस्तो यस्तो छ, यता आउँदा यस्तो, त्यता जाँदा त्यस्तो मात्र भनिदिनेछु। चुज चाहिँ तपाईँ आफूले नै गर्नुहोला।
किनभने हरेक कुराहरूको चाहिँ इन्फर्मेसन र ज्ञान पाइसकेपछि तपाईँलाई पनि सजिलो हुन्छ नि, ठिक छ मैले यता जाँदा चाहिँ मलाई बेस्ट हुने रहेछ भन्ने तपाईँले पनि जानकारी पाउन सक्नुहुन्छ। सो त्यही हो गाइस, च्यानलमा नयाँ जोडिनु भएको छ अथवा पहिलेदेखि हेर्दै आइराख्नु भएको थियो, सब्सक्राइब गर्नु भएको छैन भने सुरुवाती चरणमा छु म होइन। मैले गरेका भिडियो रेकर्डहरू, एडिटिङहरू, हरेक कुराहरूमा मिस्टेक होला, त्यसलाई इग्नोर गरिदिनु है। अनि इग्नोर गरिदिनु भन्दा पनि कुनै कुराहरू मिस्टेक भएको छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, यो पार्टमा यो मिस्टेक भएको रहेछ भनेर, ताकि भोलिका दिनहरूमा त्यसलाई मैले सुधारेर ल्याउन सकौँ होइन। सो यही हो, सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्नु होला, सम्भवतः भए त आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि मेन भनेको चाहिँ मोटिभेसनको लागि लाइक र नेक्स्ट टपिकको लागि चाहिँ के को चाहिँ टपिक जान्न मन छ, के टपिक ल्याउँदा चाहिँ के कुन टपिकको विषयमा चाहिँ हजुरलाई जानकारी लिन मन छ, सो त्यो विषयमा हजुरले कमेन्ट पनि गर्न नछुटाइदिनु होला। सो गाइस, भिडियोतर्फ लागौँ यति भन्दै, किनभने आज म धेरै टाइम लिन चाहन्न। मौसम पनि चिसो त खासै चिसो छैन, आजको मौसम एकदम घाम लागिरहेछ। सो मेरो आवाज सुनिराख्नु होला, मेरो आवाज आज मलाई हल्का स्वास्थ्यमा हल्का त्यति राम्रो पनि छैन, त्यति स्वास्थ्य सुधार राम्रो छैन मेरो, किनभने हल्का चिसोले भेटेको छ। सो गाइस, भिडियो टपिकतिर लागौँ। फर्स्ट अफ अल पहिलो पोइन्ट भनेको त हाम्रो विदेश आउन सोचिराख्नु भएको दाजुभाइहरूलाई सबैको मनमा लाग्छ चाँडो कता हुन्छ त है, किनभने नेपाली दाजुभाइहरूले देश छोड्न त सोच्नुहुन्छ, देश छोड्नुको साथसाथै कति चाँडो छोडौँ त होइन, किनभने हाम्रो परिस्थिति त्यस्तै छ, हाम्रो पारिवारिक बाध्यता, आर्थिक अवस्थाले गर्दा हामीलाई चाँडो जानु छ के, राम्रो ठाउँमा भन्दा नि चाँडो जानु छ के। अब कता जाँदा चाहिँ छिटो हुन्छ, कता जाँदा चाहिँ पैसा कमाउन सकिन्छ, कता गएर चाँडो पैसा कमाएर आफ्नो परिवारलाई चाहिँ सहयोग गर्न सकिन्छ, हामी हाम्रो त्यो खोजीमा हुन्छौँ। सबैभन्दा पहिलो कुरो त तपाईँ विदेश आउनको लागि सोचिसक्नु भएको छ भने प्रोसेसिङ टाइममा ध्यान दिनुपर्छ। सो आज मैले चाहिँ हरेक कुराहरूलाई चाहिँ यसै विषयमा कुरा गर्दै जाँदाखेरि मैले चाहिँ युरोप र गल्फ कन्ट्री कता जाँदा चाहिँ बेस्ट होला त क्या, युरोप भर्सेस गल्फ होइन, मेन म टाइटल पनि यही राखिदिनेछु। कुरा गरौँ फर्स्ट अफ अल त प्रोसेसिङ टाइमकोबाट है। सो प्रोसेसिङ टाइम भनेको तपाईँ यदि युरोपको जुनै पनि देश आउन चाहनुहुन्छ भने म एभरेजमा भन्छु सबैभन्दा कम लाग्ने समय भनेको 8 महिना र सबैभन्दा बढी लाग्ने भनेको 15देखि 20 महिना है। म आफै यहीँ छु कि 23 महिनामा म रोमानिया आइपुगेको है, प्रोसेस गरेदेखि 23 महिनामा म सबै कुराहरू मेरो पनि यथार्थ खुलाइदिनेछु ताकि तपाईँहरूलाई अझ सजिलो होस्। सो म चाहिँ एप्लाई गरेको दिनदेखि 23 महिना पुगिसक्दाखेरि रोमानिया आएको थिएँ क्या। सो अब यता गल्फ कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ तपाईँ गल्फ कन्ट्री आउने सोच्नु भएको छ भन्दाखेरि गल्फ कन्ट्रीको लागि चाहिँ यो प्रोसेसिङ यति लामो हुँदैन है। सम्भवतः मैले बुझेअनुसार गल्फ कन्ट्रीको लागि चाहिँ प्रोसेसिङ टाइम भनेको 45 दिनदेखि 90 दिन भन्छन् है। भन्छन् भन्दा नि हो, हाम्रो प्रत्येक दाजुभाइहरू त्यही समयमा जानुभएको छ। सम्भवतः मेरो अझ मसँग चाहिँ साथीहरू, मेरै साथीहरू हुनुहुन्छ कतिजना होइन, 25 दिन एप्लाई गरेको 25 दिनसम्ममा देश छोडिसक्नु भएको साथीहरू पनि धेरै हुनुहुन्छ। तर मिनिमम डेट भनेको 1 महिनादेखि 3 महिनासम्ममा तपाईँ गल्फ कन्ट्री जान सक्नुहुन्छ है, एक नम्बरको कुरो है। सो भिडियोलाई मैले अझ क्लियर बनाइदिन्छु। सो गल्फ कन्ट्री र युरोप कन्ट्रीको विशेषता भनेकै, भिन्नता भनेकै, मेन भनेकै यहीँनिर छ क्या। यदि तपाईँ युरोपको कुनै पनि देशमा सेटल हुन चाहनुहुन्छ भनेदेखि, आउन चाहनुहुन्छ भनेदेखि, आउने सोचिराख्नु भएको छ भनेदेखि कम्तीमा पनि तपाईँले आफ्नो मनलाई चाहिँ 15 महिना एकदम धैर्य धारणा दिलाउन सक्नुपर्छ है। कम्तीमा पनि यही 15 महिना सोचिराख्नु भएको छ भने तपाईँको 8 महिनामा काम बन्यो भने त झन् राम्रो नि होइन, बेस्ट होइन र। सो युरोपको लागि चाहिँ कम्तीमा पनि 8 महिना र बढीमा 20 महिना, र तपाईँ गल्फ कन्ट्रीको लागि चाहिँ कम्तीमा 1 महिना र बढीमा 3 महिनाभित्रमा गइसक्नुहुनेछ। सो दोस्रो कुरो भनेको अफकोर्स सबैजनालाई बुझ्न मन लागेको, चाहन मन लागेको लागत हो क्या। अब हल्का यता म युरोपतिर फर्केर हेर्दाखेरि हाम्रो युरोपको चाहिँ एउटा सबैभन्दा ठुलो समस्या भनौँ, विडम्बना भनौँ, के छ भनौँ होइन, सबैभन्दा ठुलो समस्या चाहिँ युरोपको लागि चाहिँ लागत हो क्या गाइज है। किनभने म चाहिँ यसलाई समस्या नै भनिदिन्छु, किनभने तपाईँ कुनै पनि देशमा आफ्नो रगत पसिनाको लगानी गर्न जाँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले नेपालमा जति पैसा तिरेर आउनु भएको छ नि, त्यो भनेको कम्तीमा पनि 7 महिनादेखि 8 महिनाभित्रमा तपाईँले त्यो जुन लागत गरेर आउनु भएको थियो त्यो तिरिसक्नुभयो भने मात्र बेस्ट हुन्छ क्या। जबकि तपाईँ युरोप छिर्नु भएको छ, यथार्थ जति नै लगानी गरेर आउनु, चाहे 5, 10 लाख, 20 होइन, जति लगानी गरेर आए पनि कम्तीमा पनि एक वर्षमा चाहिँ ऋण तिरिसक्नुपर्ने स्थिति हुन्छ क्या। तर सत्य रियालिटी बताइदिँदाखेरि युरोपको जुनै पनि देशमा तपाईँ आए तापनि एक वर्षको कमाइले ऋण तिर्न नि धौ धौ हुन्छ होइन, सकिन्न भनौँ न। सत्य कुरो त होइन, तितो कुरा सबैलाई सत्य लाग्छ, यथार्थ कुरा सबैले भन्न चाहँदैनन् तर सुन्न सबैले चाहन्छन्। सो मैले यथार्थ बताइदिएँ। युरोप को जुनै पनि कन्ट्री छिरिए पनि तपाईँले एक वर्षमा जति लागत गरेर आए पनि त्यो तिर्न तपाईँलाई धेरै गाह्रो पर्छ है। सो अनि अर्को अलि ठुलो विडम्बना भनेको चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि फर्केर हेर्ने हो भनेदेखि युरोपको चाहिँ क्रमशः होइन लागत चाहिँ बढेको बढै होइन, 2020मा यति थियो, 21मा यति थियो, 22मा यति थियो, 23मा यति थियो, 24मा, 25मा, प्रत्येक वर्ष लागत चाहिँ कन्टिन्युली बढिरहेको छ। तर विडम्बना हाम्रो स्यालेरी बढेको छैन होइन, 18-19 होला होइन, अगाडि वर्ष 60,000 कमाउनेले 25 लाग्दाखेरि 61,000 कमाए त्यति होला। तर लागतले चाहिँ हाम्रो नेपाली मेन पावरको सरहरूले चाहिँ मन लाग्दी लागत भनिदिएर होइन। सो सबैभन्दा ठुलो समस्या भनेको युरोपको लागि लागत हो है गाइस है। म अहिले रोमानिया छु, मैले भने नि रोमानियाको विशेष लिएर कुरो गर्छु। अब 8 लाख रुपियाँ तिरेर तपाईँ जुनै पनि युरोप कन्ट्री छिर्न सक्नुभयो भने त बेस्ट पनि हुन्छ। मैले चाहिँ 8 लाख चाहिँ किन बोलेँ भन्दाखेरि म आएको ठाउँको 8 लाख, जस्तै मेरो लागत 8 लाख रुपियाँ मैले एक वर्षमा उठाउन सक्दिनँ क्या, यहाँ त्यो छ क्या कमाइ होइन। सो मेन भनेको लागतको कुरो गरौँ। युरोपको तपाईँलाई मैले रोमानियाको सोचेर भन्दैछु कि युरोप आउनको लागि तपाईँले कम्तीमा पनि 8-10 लाख रुपियाँ पैसा इस्टिमेट गर्नुपर्छ है। तर गल्फ कन्ट्रीमा चाहिँ मैले बुझेर मैले रिसर्च गरे अनुसार यदि तपाईँसँग स्किल छ भनेदेखि लागत धेरै पर्दैन। एभरेज लागत भनेको 3 लाख रुपियाँ, 2.5 लाख, 3 लाख, बढीमा भनेको 3.5 लाखसम्म तिरेको पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन। सो मेन टपिक दोस्रो पोइन्ट भनेको यही हो, लागत है। सो तपाईँ यदि युरोपको कुनै पनि देशमा है, आफ्नो देशको आफ्नो लागत छ, आफ्नो छुट्टै रेट छ। मैले चाहिँ रोमानियाको कुरो गर्दैछु। म रोमानियाको चाहिँ तपाईँ अब 2025देखि मासतिर सोचिराख्नु भएको छ भने तपाईँले 8-10 लाख रुपियाँ पैसा इस्टिमेट गर्नुपर्छ। यदि तपाईँ 2025देखि मासतिर चाहिँ गल्फ कन्ट्री छिर्दै हुनुहुन्छ भने तपाईँले 2देखि 3 लाख रुपियाँ पैसा इस्टिमेट गर्नुपर्छ है। पोइन्ट नम्बर 2 भए। 3 नम्बरको कुरो के छ भन्दाखेरि प्रोसेसिङ टाइमको कुरा गरियो, लागतको कुरा गरियो है। अब यत्रो वर्ष यत्रो समय कुरेर गएको छ, यत्रो पैसा लगानी गरेर गएको छ, कमाइ कति त है? सबैभन्दा ठुलो जिज्ञासा भनेको चाहिँ यो हो क्या, कमाइ कति त? अब मैले अहिले 2 नम्बरको पोइन्टमै भनिसकेको छु, युरोपमा त तपाईँ 8 लाख रुपियाँ तिरेर आएर वर्षमा ऋण पनि तिर्न सक्नुहुन्न। मैले भने नि सत्य कुरा सबैले भन्न चाहन्नन्, खोल्न चाहन्नन्, तर सुन्न धेरैले चाहन्छन्। सो युरोपमा चाहिँ तपाईँले 8 लाख रुपियाँ तिरेर वर्ष दिनमा नै कमाउनुहुन्न भनेर मैले बोलिसकेको छु। सो अब लागत यत्रो गरेर आएछ युरोपमा, खाडी गए पनि युरोप आए पनि यत्रो समय कुर्याछ, लागत अनुसारको कमाइ कति त है? सो पहिलो कुरो गरौँ युरोपकै। तपाईँले युरोपको चाहिँ सो रोमानियामा चाहिँ तपाईँले 8 लाख रुपियाँ लगानी गरेर 7-8 लाख रुपियाँ लगानी गरेर आएर मन्थली जति कमाए तापनि तपाईँको सेभिङ भनेको 70, 80, 90 यी तिनवटाको एभरेजमा हुन्छ है गाइज है। फेरि एकचोटि सुन्नुहोस्, 70, 80, 90 चाहे जति नै कमाउनुहोस् है एक वर्षसम्ममा है। अब तपाईँले बिस्तारै लेभल अप गर्दै जानुभयो, स्किल अप बनाउनु भयो भने त छुट्टै कुरो छँदैछ। तपाईँ आउने बित्तिकै चाहिँ तपाईँको कमाइ भनेको सबैभन्दा कम 60भन्दा मुनि नसोच्नुहोस्, सबैभन्दा बढी 80भन्दा माथि नजानुहोस्। अनि यो त युरोपको कमाइ भयो होइन, 65 एभरेज। अब गल्फ कन्ट्रीमा कति कमाउने त? सम्भवतः मैले बुझेअनुसार 2025देखि तपाईँ साउदी, कतार, मलेसिया, दुबई होइन, जतै गए पनि कम्तीमा पनि 60,000 चाहिँ हुन्छ है, 60,000 चाहिँ हुन्छ। फेरि मैले सबैजनालाई भनिनँ, 60,000 भनिराख्दा हाम्रो गल्फतिर हुने दाजुभाइहरूको मार्फत पनि यो भिडियो जाला, ए तैँले त्यहाँ बसेर देखिछस् मैले कमाएको पैसा, मैले यहाँ कति कमाइछु कति बचाइछु भन्ने होला। त्योभन्दा पनि तपाईँले एउटा मिठो कमेन्ट गरिदिनुहोस् यदि तपाईँको मार्फत भिडियो आइरहेछ भने। मैले भने नि, मैले मात्र बोल्नुभन्दा तपाईँहरूले कुनै कुराहरूको कमेन्ट गरिदिनु भने त्यसबाट पनि धेरै जानकारी लिन सकिन्छ। सो मेन टपिक भनेको गल्फमा स्यालेरी भनेको 60,000 है। अब यहाँ लागतसँग स्यालेरी कम्पेरिजन गर्दाखेरि 8 लाख 7 लाख तिरेर 60,000 कमाउने कि 2-3 लाख रुपियाँ तिरेर 60,000 कमाउने हो, पोइन्ट यहाँनिर छ है। त्यो तपाईँले विचार गर्नु, यो कमाइ यति हुन्छ यहाँ, यहाँ यति हुन्छ, मेरो काम भनिदिने मात्र हो। अब 3 नम्बर पोइन्ट यो भयो। 4 नम्बरको पोइन्ट भनेको चाहिँ सुविधाहरू होइन। गल्फ कन्ट्री के छ, युरोप कन्ट्री के छ, फेरि गल्फ कन्ट्री के छ भन्दाखेरि म अहिलेकै पोइन्टमा आएँ है। ए त त्यहाँ बसेर भिडियो बनाएछ, त गल्फ कन्ट्री थोडी नै आइछस् र यहाँ तैँले यहाँको बारेमा सुविधा बताउन भन्नु होला। मैले सामाजिक सञ्जालमा पढेको, गुगलमा रिसर्च गरेको होइन, युट्युबको भिडियोहरूकोबाट खोजखाज गरेको र मैले बुझे जति मैले भनिदिन्छु। यदि तपाईँको मोबाइलमा चाहिँ यो भिडियो आएको छ भने गल्फ कन्ट्री कस्तो छ भनेर चाहिँ एउटा तपाईँको पनि जिम्मेवारी बन्छ है, कमेन्टमा भनिदिनु होला अवश्य। यो तपाईँ 8 लाख तिरेर आउनुको फाइदाहरू चाहिँ फेरि गल्फमा भन्दा युरोपमा धेरै छ है। किनभने युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँले लगानी गरे अनुसार यहाँ धेरै कुराहरूको सुविधा पनि छ है। अलिकति नभएको भनेको स्यालेरी मात्रै हो गाइस, त्यो मैले कुरा गरिसकेको छु, त्यसलाई अहिले छोडिदिउँ। पोइन्ट नम्बर 4 को कुरा भनेको फेसिलिटीको बारेमा हुँदैछ होइन। सो 8 लाख तिरे अनुसार गल्फमा फेसिलिटी चाहिँ एकदम धेरै छ है। अब पहिलो कुरो त फ्रिडम, एकदम फ्रिडम छ है। यहाँनिर कसैले रोकटोक गर्ला यहाँ उहाँ होइन, अब त्यो यताउति त्यो टेन्सन फ्रिडम क्या। तपाईँ जुन चिलपारामा नेपाल हुनुहुन्थ्यो होइन, त्यही फेसिलिटी यहाँ, त्यो फ्रिडम यहाँ पनि छ। अनि दोस्रो कुरा भनेको तपाईँले चाहिँ युरोपको, म अहिले रोमानियामा छु, रोमानिया कुरा गर्दैछु, रोमानियाको एउटा रोमानिया अथवा युरोपको कुनै पनि देशको टिआरसी कार्ड तपाईँले पाउनुभयो भने अरू युरोपियन कन्ट्रीहरू जति पनि हाम्रो 28-29वटा छन् त्यहाँनिर जान सक्नुहुन्छ। अब त्यहाँ फेरि जान सक्नुहुन्छ भनेर कामै गर्नको लागि भनेर चाहिँ होइन है गाइस, घुम्न जान सक्नुहुन्छ। यदि तपाईँको त्यहाँ सेटल गरिदिने मान्छे हुनुहुन्छ भनेदेखि त तपाईँ त्यहीँ बस्न पनि पाउनुभयो। अब यहाँ मेरो साथीहरू धेरै हुनुहुन्छ रोमानियामा आएर, कोही पोर्चुगल गएर सेट हुनुभएको छ, कोही स्पेन गएर सेट हुनुभएको छ, कोही इटली गएर सेट हुनुभएको छ। यति कि यहाँ रोमानियामा आएर मेरो कति साथीहरू त युकेतिर गएर पनि सेट हुनुभएको छ क्या, युकेतिर गएर पनि सेट हुनुभएको छ क्या। अहिले चाहिँ युके अब फेरि युनियन यो सेन्जेन कन्ट्रीबाट छुटेर गएको थियो 2023मा, फेरि 2025देखि चाहिँ जोडिने कुरो भएको छ, जोडिसकेको छैन। फेरि ए युके पनि युरोपियन कन्ट्री हो र भन्नु होला, यस युरोपियन कन्ट्री नै थियो, 2023देखि छुट्टिएको हो है। सो अनि फेरि अब जोडिने कुरा छ, युकेतिर पनि गएर सेट हुनुभएको छ। युरोपको फाइदा भनेको यही हो क्या, फाइदा बेफाइदा भन्दाखेरि युरोपको 8 लाख रुपियाँ तिरेर आउनुको फाइदा यो हो। तपाईँले टिआरसी कार्ड पाइसकेपछि हरेक देश, जुनै पनि देशमा, फेरि कति मान्छेहरूलाई ओहो मान्छे हुने त जालान्, अब हामी जस्तो कोही मान्छे नहुने है, हाम्रो त युरोपमा अब सेटल गराइदिने मान्छे पनि कोही हुनुहुन्न भन्ने मान्छे पनि धेरै हुनुहुन्छ होला नि। उहाँहरूको लागि पनि के भनिदिन्छ, तपाईँहरूको लागि पनि हुन्छ नि यहाँनिर मान्छे एजेन्ट हुन्छन् हरेक, अब दलाल भनौँ न होइन, दलाल नभएको देश त कहाँ होला, दलाल भनेको व्यापार हो, व्यापार नहुने देश कहाँ होला र होइन। सो तपाईँहरू कोही पनि आफ्नो आफन्त नभएका, कोही आफ्नो चिने जाने नभएका मान्छेलाई पनि यो फेसिलिटी चाहिँ छ है युरोपमा, तपाईँसँग पैसा चाहिँ हुनु पर्यो। सो सबैभन्दा अलिकति खुसी सम्झिन लायक युरोप आएको छु भन्ने एउटा सबैभन्दा ठुलो पोइन्ट भनेकै यही हो है। तपाईँसँग टिआरसी छ भने तपाईँ युरोपको जुनै पनि देशमा पैसाले फ्रिडमले घुम्न त पाउनु भइ त गयो है, घुम्न त पाइ नै गर्नुभयो जुनै पनि देशमा। प्लस यदि तपाईँको सेटल गरिदिने मान्छे हुनुहुन्छ, प्लस तपाईँ एजेन्ट लागेर आफू सेटल हुन चाहनुहुन्छ भन्दाखेरि त्यो सम्भावना पनि छ है युरोपमा चाहिँ। सो अर्को कुरो के भन्दाखेरि युरोपमा तपाईँले दुःख गर्नुहुन्छ नि 5-7 वर्ष, 8 वर्ष, 10 वर्ष, कति वर्ष गर्नुहुन्छ त होइन। यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि इन फ्युचर आफ्नो फ्यामिलीलाई पनि यतै सेट गर्ने एउटा सानो वातावरण छ क्या, एउटा राम्रो पक्ष हो यो चाहिँ है। अब फेरि यो भिडियो बनाइराख्दाखेरि अब नेपालीहरू विदेश गए नेपाल नफर्क, अब जहाँ गए त्यहीँ सेट हुनुपर्छ भन्ने होइन है। अब सबैजना चाहिँ देश छोडेर देश फर्किनुहुन्छ भन्ने नि हुँदैन, सबैजना यतै सेटल हुनुहुन्छ भन्ने नि हुनुहुन्न है। सो अब आफ्नो यताको रगत पसिना यहाँ बगाइसक्नु भएको छ होइन, यहाँ समय दिइसक्नु भएको छ, हरेक समय हरेक क्षण अब तपाईँले लगानी गरे अनुसार यहाँनिर चाहिँ तपाईँको इन फ्युचर के छ भन्दाखेरि पछि आफ्नो परिवार, श्रीमती, छोराछोरी होइन यतै ल्याएर यतै सेट गराउन सक्नुहुन्छ है। अर्को सुविधा भनेको यो युरोपको है। अनि त्यसपछि अर्को सुविधा भनेको यहाँको मौसम चाहिँ नेपालीहरूलाई पच्ने मौसम छ क्या यहाँ चाहिँ। यहाँ त्यत्रो विधि गर्मी है, 60 45 डिग्री 50 डिग्री होइन। अब जाडोमा त अब जाडो त सही नै हालिन्छ, यहाँ हिउँ पर्ने हो होइन, माइनससम्म पनि जान्छ। अब प्रत्येक प्रत्येक देशहरूमा छुट्टै छुट्टै छ टेम्परेचर होइन। तर जे होस् यो यत्तिको मौसम चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सहनुहुन्छ क्या। सबैभन्दा अर्को मेन पक्ष भनेको चाहिँ यो है। यति कुराहरू है। यो फेसिलिटीमा चाहिँ म एकदम युरोपियन कन्ट्री नै चुज गर्छु। अब कुरा गरौँ हाम्रो गल्फ कन्ट्रीको होइन। सो गल्फ कन्ट्रीको फेसिलिटी चाहिँ जति पनि युरोपको छ नि ट्याक्कै त्यसको उल्टो छ क्या। तपाईँ चाहिँ जति नै वर्ष त्यहाँ बस्नुहोस्, दुःख गर्नुहोस्, काम गर्नुहोस् होइन, तपाईँ त्यहाँ आफू खटिन्जेलसम्म क्या, तपाईँ 20 वर्ष बस्यो भने तपाईँलाई त्यहाँको पिआर पाउने होइन, तपाईँको टिआर पाउने भन्ने हुन्न क्या। तपाईँको सीमित समयको लागि त्यहाँ बस्नुहुन्छ र आफ्नो देश तपाईँ फर्किनै पर्छ है। काम गर्न सकिन्जेल बस्नु, चाहे 20 वर्ष बस्नु, 30 वर्ष बस्नु। मैले बुझेअनुसार भन्दैछु है, मैले बुझेअनुसार भन्दा पनि यो चाहिँ रियालिटी नै यही हो है। तपाईँ गल्फ कन्ट्रीमा चाहिँ एउटा यति एउटा फेसिलिटी छैन। अनि अर्को कुरा गल्फ कन्ट्रीको तापक्रम नेपाललाई सहज छैन है। वेदरसम्म वातावरण नेपाललाई लायक हुने वातावरण नै छैन है। त्यहाँनिर चाहिँ अब कि गर्मी, अब जाडो त अब छोडिदिउँ, अब हामीले पढेअनुसार गएको छैनौँ है भने जस्तै होइन। अब वातावरण चाहिँ हाम्रो प्रत्येक नेपाली दाजुभाइहरूलाई त्यहाँनिर सहजता हुने छैन है। अनि अब गल्फ कन्ट्रीमा चाहिँ गइसकेपछि जुन तपाईँ जुन कम्पनीमा एग्रिमेन्ट गरेर जानुभएको छ, अब तपाईँको 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष, 1 वर्ष कति छ, तपाईँले त्यो समय चाहिँ जसरी पनि त्यहाँ कताउनै पऱ्यो क्या, बिताउनै पऱ्यो। यदि त्यहाँबाट तपाईँ भाग्नुहुन्छ कम्पनी चाहिँ तपाईँ इलिगल हुनुहुन्छ क्या। तर युरोपको केसमा चाहिँ के छ भन्दाखेरि तपाईँ जुनै कम्पनीमा जति वर्ष एग्रिमेन्ट गरेर आएपछि 6 महिना एउटा कम्पनीमा कम्प्लिट गरिसक्नु भएको छ भनेदेखि यदि कम्पनीलाई राम्रोसँग तपाईँले बुझाएर होइन, तपाईँले आफूले चाहिँ चाहेको खण्डमा सर्लक्क कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, अर्को कम्पनी जान सक्नुहुन्छ। एउटा फाइदा चाहिँ यो पनि छ है, मैले युरोपको भने। सो ओभरअल कुराहरू हेर्दाखेरि गाइस युरोप र गल्फको। सो गाइस म चाहिँ अहिलेको लोकेसनबाट अलिक ओर आइसकेँ। तपाईँलाई मैले यो गल्फ भर्सेस युरोपको सबैभन्दा महत्त्वपूर्ण भन्नै पर्ने छुटाउनै नहुने कुरा चाहिँ एउटा छुटाएको रहेछु होइन। सो त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको युरोपमा चाहिँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि तपाईँको काम 8 घन्टाभन्दा बढी लाउँदैन। यदि 8 घन्टाभन्दा बढी लगायो भने त्यो तपाईँको ओभर टाइम हुनेछ है। अनि हप्तामा 5 दिन काम गरे पुग्छ। सम्भवतः मलाई यो ज्ञान भएअनुसार गल्फ कन्ट्रीमा यो सुविधा छैन। तपाईँले गल्फ कन्ट्रीमा चाहिँ हप्तामा 6 दिन र 10देखि 12 घन्टा काम गर्नुपर्छ। सो अनि अर्को कुरो युरोपको चाहिँ सबसे बेस्ट पार्ट भनेको यो पनि हो। पहिलो कुरो प्रोसेसिङ, अब युरोप आउन सोच्दै हुनुहुन्छ भने तपाईँले कम्तीमा 8 महिनादेखि 15 महिना कुर्नु पऱ्यो। गल्फको लागि 1 महिनादेखि 3 महिनाभित्र काम पर्छ। अब लागत मैले भनिहालेँ, 8देखि 10 लाख रुपियाँ जम्मा गर्नु पऱ्यो तपाईँ युरोप आउने सोच्दै हुनुहुन्छ भने। अब गल्फ कन्ट्रीको लागि चाहिँ तपाईँको 3 लाख, 1.5, 2 लाख, 3 लाख जम्मा गरे पुग्यो होइन। अनि हाम्रो कमाइ भनिहालेँ, कमाइ भनेको त युरोप र गल्फको सिमिलर नै छ। अब फेसिलिटीको पनि कुरा मैले गरिदिइहालेँ, के के छ कसो छ भने त्यो पनि मैले कुरा गरिहालेँ। अब यी सबै कुराहरूलाई हेरेर म चाहिँ अब होइन, मैले कसैलाई रिकमेन्ड गर्नु पऱ्यो भने मैले चाहिँ के भन्छु त होइन मान्छेलाई। सो म चाहिँ यदि तपाईँहरूसँग कुर्ने धारणा छ, तपाईँहरू 8-10 लाख रुपियाँ तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट तपाईँलाई सहजता मिल्छ भने 10-12 महिना 15 महिना कुर्नुहोस्। म चाहिँ एउटा युरोप नै आउनुहोस् भन्न चाहन्छु। तर यदि तपाईँहरूलाई 2देखि 5 वर्ष 7-8 वर्षमा चाहिँ है मलाई पैसा मात्र कमाउनु छ, म मेरै देशमा गएर अनि म केही गर्छु भन्ने सोच छ अनि तपाईँ दुःख गर्न सक्नुहुन्छ, कडा मेहनत गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको लागि युरोप बेस्ट छैन। तपाईँहरू गल्फ कन्ट्री जानुहोस्, तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने है। यदि लास्टमा के भन्छु भने यदि फ्युचरलाई र पछिको समयलाई राम्रो बनाउनु छ भन्दाखेरि तपाईँ युरोप कन्ट्री आउनुहोस्। यदि तपाईँलाई सीमित समयमा चाहिँ अब 8देखि 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष यतिभित्रमा म यति पैसा कमाउँछु, मलाई पैसा मात्र चाहिएको छ भन्ने त्यो सोच्नुहुन्छ भने चाहिँ तपाईँ गल्फ कन्ट्री जानुहोस् है।
सो यति नै थियो आजको भिडियो। मैले कसरी बनाएँ हैन, मैले भनेका कुराहरूमा पूर्णता छ छैन, कति कुराहरू मिस्टेक बोले होला, यी सबै कुराहरूलाई चाहिँ इग्नोर गरेर व्यवस्था गरेर भिडियोहरू राम्रोसँग हेरिदिनु भएको छ। यतिन्जेलसम्म भिडियो हेरेर बस्नु भएको छ भने अब आजको भिडियो म यहाँ इन्डिङ गर्छु है। सो भिडियो आज धेरै लामो भयो होला, 20-25 मिनटको भिडियो हुन्छ मलाई जहाँसम्म जानकारी भएसम्म है। सो जति लामो भए पनि एउटै विषयमा कुरा गरेका छौँ, गादाङ मुदुङ कुराहरू थपथाप गरेको छैनौँ। सो भिडियो हेर्नु होला, लाइक गर्नु होला, सबैभन्दा ठुलो कुरो सब्सक्राइब गर्नु होला। र अर्को विषयमा मैले के सोचेको छु भने यहाँ दुई चारजना दाजुभाइहरूलाई सोधेर यो सप्लायर्स भन्ने सबैलाई जान्न मन छ के, चाहे यो सप्लायर्सबाट चाहिँ यति नेपालीहरू शिकार हुनुहुन्छ है, चाहे खाडी होस् चाहे युरोप होस्, चाहे सप्लायर्सबाट चाहिँ नेपालीहरूले सप्लायर्सको शिकार यति धेरै हुनुहुन्छ। खास यो सप्लायर्स भनेको के हो त होइन? सो यो विषयमा चाहिँ म भिडियो बनाउँ कि भन्ने सोचेको थिएँ। सो अस्ति मैले बनाउनु पनि लागेको थिएँ, तर मेरो त्यहाँनिर चाहिँ रिसर्च अलिक कम भएको हुनाले अब कुनै कुराहरू बोलिसक्दाखेरि चाहिँ त्यो कुराको चाहिँ जवाफ पनि दिन सक्ने हुनुपर्छ नि त भिडियोमा बोलिसकेपछि। सो त्यो पूर्णता नभएको हुनाले मैले भिडियो बनाएन, म त्यो कुराको खोजी गर्दैछु, रिसर्च गर्दैछु। सो यो नेक्स्ट टपिक चाहिँ हाम्रो यो आउँछ है। अनि सकेसम्म चाहिँ म हप्तामा एउटा भिडियो ल्याउने कोसिस गर्ने नै छु, जसरी भए पनि। अब व्यस्त बिजीको कारणले गर्दाखेरि भिडियो आउन सकेन भने पनि माफ गरिदिनु होला, माया गरिदिनु होला है। सो भर्खर त आइरहेछौँ होइन, अब त रोमानियामै बस्नु छ, यत्रो समय रमाइलो गरौँला होइन। के छ र गाइस, ओके बाई बाई होइन। सो टेक केयर सबैजनालाई। अनि अब 2025 को शुभकामना पनि म अहिले दिन चाहन्छु, किनभने मैले भिडियो बनाउला भन्ने सोचेको थिएँ, व्यस्तता कारणले भिडियो बनाउन सकिनँ। सो अनि 2025 लागिसकेको छ, अब रोमानियामा धेरै कुराहरू चेन्ज भइसकेको छ अब त होइन, पूर्ण रूपमा सेन्जेन पनि भइसक्यो क्या गाइस। यति रमाइलो कुरो त सेन्जेन पूर्ण रूपमा सेन्जेन भइसक्यो होइन। अब के होला कसो होला हेर्दै जाउँला, यो विषयमा नि भिडियो बनाउँदै जाउँला होइन। हरेक कुरा तपाईँको भिजादेखि लिएर वर्क पर्मिटदेखि लिएर प्रोसेसिङदेखि लिएर हरेक कुराहरूको यदि तपाईँलाई जानकारी छैन, छ भने त बाँड्नुहोस् के छ र होइन, छैन भने सोध्नु होला। सो हाम्रो चाहिँ टिकटकको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिउँला, टिकटकमा पनि हाम्रो इन्फर्मेसन भिडियो नै जान्छ। सो त्यहाँ गएर टिकटकमा पनि फलो गरिदिनु होला। Okay guys, bye bye, see you है। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है। सो फेरि अर्को टपिक मैले भनिहालेँ लिएर आउने नै छु। Okay bye bye, see you है, मस्त रहनु होला है। Okay bye guys.